सम्पूर्णलाई नमस्कार, म आकाश अर्याल। आज चाहिँ आइतबारको दिनमा चाहिँ अत्याधिक धेरै बिरामीहरू उपचार गराउन आउने भएको कारणले 5 बजे उठेर हातमुख धोएँ। हातमुख धोएपछि चाहिँ बुढीले खाजा नास्ता तयार गरिदिनु भयो। खाजा नास्ता खाएर चाहिँ म अब बिरामीहरूको सेवा गर्नको लागि जाँदैछु। हजुरहरू सबैजनाले माया गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेरौँ आजको दिनमा कहाँ कहाँको बिरामीहरूलाई सेवा सुविधा दिन सक्छु मैले।
जसले पहिला सोधे उसैले लाने हो कि, त्यही भएर ढोकामा गरेर क्यान्सर अस्पताल जाने बिरामीहरूलाई निःशुल्क अटो सेवा भन्नुपर्छ कि। यसरी चिच्याएन भने त साथीहरूले कुना कुनाबाट दौडाइदिइहाल्छ त फेरि। त्यही गाह्रो छ त यहाँ। म यसो यतातिर मुन्टो फर्काएँ भने त उताबाट कुना कुना दौडाइन्छ फेरि यहाँ त। हो कि होइन भन्नु न, यहाँ कुना कुना दौडाइन्छ केटाहरूले, ला लिएर जानेर दिँदैन नि त। ऊ त्यो अटो आमा, ऊ त्यो हरियो अटो हो, हो त्यो हरियो अटो। आमा चाहिँ सधैँ बिचरा आउनुहुन्छ मलाई खोज्दै, खुसी लाग्छ कि यसरी खोज्दै कसैले आउनु। यताबाट आउनु, ल बस्नु त एकैछिन। ऊ त्यो अर्को बसहरू पनि आएको छ, म त्यसमा गएर सोध्छु। अर्को बस पनि आएको छ, म त्यसमा गएर सोध्छु। दुई तिनजना अझै थपेर लिएर जाऊँ है, एकैचोटि सबैजनाले सेवा सुविधा पाउनुहुन्छ नि त। किन भन्दा आज आइतबारको दिनमा चाहिँ प्रायः जस्तो सबै बसहरूबाट चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरू पाइन्छ। त्यही भएर आमालाई मैले एकैछिन कुर्नु, अरूलाई पनि हालेर लिएर जाउँला भनेको छु। झरेर मलाई फोन गर्नु है। ल। त्यो अस्ति मैले एकजना आमाको चाहिँ अब आर्थिक अवस्था एकदमै कमजोर रहेछ भनेर मैले एउटा भिडियोमा पनि हालेको थिएँ। उहाँलाई चाहिँ उपचार गराउनको लागि गाउँ समाजका सबै सचेत नागरिकहरूले चाहिँ सहयोग गरेर पठाउनु भएको भनेर जुन एउटा भिडियो हालेको थिएँ, आज त्यही आमाले फोन गर्नुभएको छ, आउँदै हुनुहुन्छ अरे उपचार गराउनको लागि। मैले दिएको सेवा चाहिँ अहिले बल्ल अलिकति आर्थिक अवस्था कमजोर भएको बिरामीहरूले पाउन थाल्नु भएको छ। जुन बिरामीहरूलाई यहाँबाट जानलाई पनि पैसाको अभाव भएको हुन्छ, उहाँहरूले चाहिँ मलाई कुरेर पनि बस्नुहुन्छ कि।
यो बसको रुट चाहिँ क्यान्सर अस्पतालसम्मै रहेछ, तर उहाँ चाहिँ अन्त्य सामान झार्न जानु परेको कारणले गर्दा क्यान्सर रोगका बिरामीहरूलाई निःशुल्क अटो सेवा भन्दै बसमा खोज्न जाने क्रममा बसको स्टाफले मेरो बसमा क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर जानुस् भनेर भन्नुभयो। मैले बसको स्टाफलाई सोधेँ, तपाईँहरूले क्यान्सर अस्पताल पुर्याइदिन्छु भनेर भाडा काटेर लिएर आउनु भएको छ भने उहाँहरूको भाडा फिर्ता गरिदिनुहोस्। मेरो अटो खाली भएको भए मैले लिएर गइदिन्थेँ। मेरो अटोमा बिरामीहरू बसिसक्नु भएको कारणले गर्दा उहाँहरूलाई क्यान्सर अस्पतालसम्म पुर्याइदिने व्यवस्था तपाईँले गर्नुपर्छ भनेर बसको स्टाफलाई सम्झाइ बुझाइ गरेर म त्यहाँबाट निस्केँ।
उहीँ पुऱ्याइन्छ भनेर लिएर आएको त होइन नि फेरि।
पुगाउनु त भन्नु खसी झारेर तल जानु पर्छ।
ए ठिकै छ, यस्तो गर्नु न, उहाँहरूको भाडा फिर्ता गरिदिनु, पैसा म चाहिँ लिन्न होइन, मेरो त निःशुल्क नै भइहाल्यो, म लगिदिन्छु। क्या क्यान्सर अस्पतालै हो?
ऊहरू।
ल ल, यसो गर्नु, मेरोमा अरू पनि बिरामीहरू हुनुहुन्छ होइन, तपाईँले उहाँलाई चाहिँ आफैले पैसा तिरेर व्यवस्था गरेर पठाउने जिम्मा चाहिँ तपाईँको है। फेरि भोलि उहाँलाई पठाउनु भएन भने फेरि त्यसको विरोधमा म बोल्छु नि फेरि है। ल, उहाँले पठाइदिनुहुन्छ, भाडा उहाँले तिरिदिनुहुन्छ तपाईँहरूको है। क्यान्सर अस्पताल हो। सामान कति छ तपाईँहरूको? अरू पनि छ? आमा हो बिरामी चाहिँ? ए त्यहाँ भाडा उहाँले तिरिदिनुहुन्छ है, तपाईँहरूले तिर्नु पर्दैन। यदि उहाँले तपाईँको भाडा तिर्नु भएन भने मलाई फोन गर्नु, यहाँ मेरो नम्बर राख्नु, तपाईँहरूलाई काम लाग्न सक्छ। मेरोमा चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरूलाई निःशुल्क अटो सेवा हो, एक रुपियाँ पनि पैसा लाग्दैन। टिप्नु त मेरो नम्बर। मेरोमा चाहिँ अरू बिरामीहरू पनि छ, तर उहाँले मलाई बोलाउनु पर्छ। ल दाजु है, उहाँलाई व्यवस्था गरेर पठाइदिनु पर्छ तपाईँहरूले। यता आउनु, यता। भाइसँग सधैँ जाने। म तपाईँले फोन गरेर म कुरेर बसिरहेको थिएँ यहाँ। को अरू को हुनुहुन्छ एकजना? यता आउनु। हजुरहरू हो? हजुरहरू ल आउनु, आउनु। ल उहाँहरू सबैजनालाई चाहिँ मैले लिएर जाँदैछु। आमा बस्नु। खोइ आमा खोल्नु त ढोका, मान्छे आउनुभयो। हजुरहरूलाई कुर्दा कुर्दा बस। हजुरको दाइ हो? ए ल, ए गाउँतिरकै हुनुहुन्छ? ए
पैसा थिएन भाइ मसँग, दाइले दिनुभयो।
हजुरसँग पैसा थिएन भाडा पनि? एकछिन हुनु। ल बस्नु हजुर।
बिचरा आन्टीको अवस्था।
सहयोग।
तपाईँलाई एकजना अस्ति त्यो भिडियो हाल्दै थिएँ नि मैले, एकजनाले तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, बुझ्नुभयो?
मैले
ल बस्नु, सामानलाई पछाडि राखिदिनु दाइ है। बिचरा आन्टीको चाहिँ आर्थिक अवस्था निकै नै कमजोर छ, त्यही भएर मैले उहाँलाई कुरेर बसेको। अहिले उहाँहरू चारजनालाई म लिएर जाँदैछु क्यान्सर अस्पताल।
तपाईँको सामाजिक सञ्जालमा मैले हेरिरहेको थिएँ, आज पनि पऱ्यो,
आज पर्नुभयो है दाइ?
एक वर्षमा परियो।
फोन गरेँ, सुन्नुभयो भाइले,
वर्ष भयो उपचार गराउनु लाग्यो।
ए, एक वर्ष भयो उपचार गराउन लानुभएको? ठिक छ। अब यस्तो हो दाइ, अब बिस्तारै तपाईँले आज हेर्नु त उहाँलाई सहयोग गर्नुभयो, भाडा रहेनछ आन्टीसँग, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहयोग गर्नुभयो दाइले।
किन भन्दा एकले अर्कालाई, हामी भनेको एकले अर्कालाई सहयोग गरेरै हिँड्ने हो क्या दाइ। आज तपाईँसँग छ, भोलि
आज 5 बजे 4 बजे उठेको थिएँ दिदी। भाइसित भने भन्नुभएको छ पैसा छैन भने भाइले बसाल्नु भयो।
बिहानबाट म कुरेर बसिरहेको थिएँ हजुरहरूलाई, अहिले बस बल्ल आइपुग्यो। बिचरा आमाको चाहिँ फेरि 10 बजीसम्म पुग्ने हो क्या, त्यही भएर आमालाई मैले आमा एकछिन कुरम, हजुरलाई थाहा थियो त यहाँ निःशुल्क अटो सेवा छ भनेर नि?
हो, म तपाईँको भिडियो हेरिरहेको छु।
ए, भिडियो हेरिराख्नु भएको थियो?
मैले हेरिरहेको थिएँ, संयोग नपर्ने, कहिले बिहानै जानुपर्ने टिकट लिनलाई होइन,
हजुर हजुर हजुर
तर यो गाडीलाई नि भाइ भनेको थियो दाइ मसँग पैसा छैन, भाइले दिनुभएको छैन, भन्नुभएको छ चिया खाना छैन मसँग, नजाऊ 4-5 दिनमा जाऊ भनेछु।
हजुर अँ अँ
अस्ति आयो नि भाइ, सेकाइ भएन, बिग्रियो।
अँ ए
3 घन्टा 3.5 घन्टा बसेँ।
हजुर
तब डाक्टरसित म डाइरेक्ट फोन गरेँ कुरा, सबैजना भाडामा गयो बस्न।
अँ अँ
म भनेको छु डाक्टर साहब गरिब मान्छे छु, म कहाँ सक्छु बस्न, त कहाँ घर हो, बरघाटको तल हो गोपीगञ्ज।
अँ हजुर,
तब ल जाऊ राम्रोसित जाऊ। अब के अरे यहाँ अब 2-5 दिन लाग्छ कि 8 दिन लाग्छ सेकाइको भन्यो।
त्यही त, अब त्यत्रो
अनि त्यसपछि मैले आएँ भाइ।
माथि बर्दघाट।
बर्दघाट, हजुर पनि बर्दघाटै होइन आन्टी?
बर्दघाट।
सँगै हो कि गाउँ नजिकै हो, म पनि
हामीहरू त मेरो गाईको घर यहाँ छ, अलिकता लाग्छ, त्यही 30 रुपियाँ भाडा लाग्छ मेरो घरसम्म, 30-40 रुपियाँ लाग्छ आफ्नैतिरको।
हजुर। ए अँ
बरेघाट मेरो पनि ऊ पर्छ 13, वार्ड 13 पर्छ दिदी।
ए
हाम्रो 7 नम्बर वडा, उहाँको 13 नम्बर वडा।
न ए 70,000 कति भन्नुभयो त, के अरे 15वटा।
ए सबै सेकाइ गऱ्यो, 15वटा सेकाइको 70,000। ए
पैसा नभए त गाह्रो छैन र बाबु।
छ नि, गाह्रो हुन्छ। मैले नि त्यही हजुरहरूको यस्तै धेरै बिरामीहरूको अवस्था यस्तो देखेरै मैले यो सेवा सञ्चालन गरेको हो। तर मैले कसैलाई पनि छुट्याउँदिनँ क्या आमा, जसलाई भेट्छु उनीहरूलाई मैले लिएर आइदिन्छु क्यान्सर अस्पतालसम्म।
त्यही त।
तर भर्सक सकेसम्म आफ्नो अवस्था राम्रै छ भने पैसा भएको समयमा त पैसा तिरेर अब अरूको अटोमै गएको राम्रो, किन भन्दा त्यो समय मैले अरू बिरामीलाई सेवा सुविधा दिन पाउँछु नि त है,
त्यही त।
बिल्कुल बिल्कुल हो।
हो कि होइन भन्नु त? अब धेरै मेरो
त्यही भएर नि तपाईँसित हाम्रो अलि भेट भएको।
होइन, अब चाहिँ चढ्नुपर्छ दाइ होइन?
तपाईँको विचार हाम्रो मेरो विचार मिल्यो होइन।
हजुर हजुर
म जस्ता बिरामी त धेरै छन्,
मिल्यो नि।
हो,
तर मेरो अवस्था त बरु अहिले अलिअलि धानिराखेको छु जसो जसो तसो होइन।
हजुर हजुर
यो अब घर खाली देख्न परेको छैन अहिलेसम्म होइन।
हजुर हजुर हजुर
अहिलेसम्म चलिरहेको छु। मभन्दा त कति मैले त कस्ता कस्ता बिरामी देखेँ नि, जसरी तपाईँले देख्नुभएको छ नि, मैले पनि त्यस्तो
हो, हजुर हजुर।
आज त मैले मेरो आँखाबाट एकदम आँसु बगिरहेको थियो।
बिरामी देखेँ।
भने पनि यता के भनेर।
होइन आमा, तपाईँ टेन्सन नगर्नु, मलाई तपाईँको नम्बर पठाइदिनु। त्यहाँ अस्ति एकजनाले तपाईँलाई म सहयोग गर्छु भनेर भन्नुभएको थियो, म उहाँलाई पठाइदिन्छु तपाईँको नम्बर, अनि उहाँलाई सहयोग गर्नुहुन्छ तपाईँलाई। र यति बेला चाहिँ मैले तिनवटा बिरामी एकैचोटि मेरो अटोमा लिएर आएको छु। उहाँहरू सबैजना छुट्टै छुट्टै हुनुहुन्छ। यताबाट झर्नु ल आमा, राम्रोसँग उपचार गराउनु, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने नि म यतै यति आएँ, पर्दैन दाइ, होइन मेरो पैसा लाग्दैन दाइ, 10 पैसा पनि पैसा लाग्दैन।
ल ल ल ल पक्नु दिदीलाई हात सिस्को छ बिचरा।
बरु यो आमालाई केही सहयोग गर्नु पर्यो तपाईँले त्यहाँभित्र गएको बेलामा।
मेरो त मैले भनिहालेँ।
ल आमा है, आमालाई पनि धेरै धेरै धन्यवाद, एकछिन कुर्नु भयो।
ल बाबु ल ल
अब हेर्नु त तपाईँले कुर्नु भयो र उहाँहरूले नि सेवा सुविधा पाउनु भयो नि त, हो कि होइन भन्नु त? तपाईँहरू दुईजनै सेकाइ गर्ने हो अरे, एकैचोटि जानु है।
मजा।
ल
ल thank you thank you thank you.
होस्, हस् दाइ, बाई बाई। ल हस् आमा, हस् आमा, हस्। हजुरहरूको आशीर्वादले नै मलाई राम्रो हुन्छ के, बुझ्नुभयो नि? उहाँहरू सबैजनालाई यसरी मैले क्यान्सर अस्पताल लिएर आएर मेरो अटोमा निःशुल्क सेवा दिन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। बिचरा आमाको अवस्था कस्तो छ भनेर हजुरहरूले थाहा पाइहाल्नुभयो, एकदमै नाजुक छ। यस्तै यस्तै बिरामीहरूले सेवा सुविधा पाउन् भनेरै मैले यो सेवा सञ्चालन गरेको हो। पहिलो बिरामीहरूलाई क्यान्सर अस्पताल लिएर आएर छोडिदिइसकेको छु। अब अर्को बिरामीहरूको लागि, अर्को बिरामीको खोजीको लागि चाहिँ म नारायणगढ बजार क्षेत्रमा जाँदैछु। यसो अब हेरौँ कहाँको बिरामी पर्नुहुन्छ दोस्रो लटमा चाहिँ। अहिलेको लटमा चाहिँ काउसतीबाट आउनुभएको र बर्दाघाटतिरबाट आउनुभएको सबै तिनजनै छुट्टै छुट्टै बिरामीहरू हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई लिएर आएर छोडिदिएर अर्को बिरामीको खोजीमा जाँदैछु। हजुरहरू सबैजनाले माया गर्नुभएको छ, यो माया सधैँभरि रहिरहोस् म प्रति भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.